दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। जनताको प्रतिनिधि भएर कानुन उल्लङ्घन गरेको भन्दै सांसद हर्कराज राईलाई ट्राफिक कारबाहीमा हाल्नुपर्ने जिकिर, पक्राउ गरेर नै कारबाही गर्नुपर्ने चौतर्फी उठ्यो माग। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको एउटा स्ट्याटसले देशभरि तरङ्ग। मन्त्रालय घटाउँदै सरकार 12बाट 8मा झार्ने तयारी। 9 बुँदे टिकापुर सन्देश पत्र जारी गर्दै अन्तर्व्यवस्थापिका मञ्चको 11औं सम्मेलन सम्पन्न। 9 बुँदे सन्देश पत्र जारी गर्दै सकियो अन्तर्व्यवस्थापिका सम्मेलन। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले यस्तालाई फाँसी दिने नियम बनाउनुपर्छ भन्दै गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली बुढीलाई फाँसी दिनुपर्ने माग। परराष्ट्र मन्त्री शिशिर खनालले उठाए सीमा विवाद सम्बन्धी भारतमा यसरी कुरा। नेपाल भारत सीमा विवाद बेलायतको मध्यस्थकर्ता खोज्दैनौ, मन्त्री खनालको भनाई। भारत र नेपाल मिलेर बसेर नै यसलाई सर्ट आउट गर्ने जिकुर। काङ्ग्रेस एकताका बाधक विश्वप्रकाश शर्मा देउवा पक्षलाई मिलाउन आनाकानी। सिन्धुपाल्चोकको जिल्ला अधिवेशन सम्पन्न गर्न रासपाले बनायो 3 सदस्यीय निर्वाचन समिति। सभामुखहरूको टिकापुर सम्मेलनको निष्कर्ष, स्वकीय सचिव अति आवश्यक भएको जिकिर। बैलगाडाले खिचेर घाइते बालकको मृत्यु। भारतको दिल्लीमा जस्तै हिम्मत र सही व्यवस्थापन गरे काठमाडौँमा मेट्रो रेल असम्भव नभएको जिकिर। मलाई राजदूत बन्न मन छ भन्दै बालेन शाहको व्यङ्ग्यात्मक टिप्पणी कमेन्टमा कोर टिमले गर्यो रमाइलो। हर्क साम्पाङलाई कारवाही होला त? सीमाको विषयमा बेलायतको मध्यस्थता खोजेका होइनौँ, नेपाल र भारत मिलेर आफ्नो मिचिएको जमिन फिर्ता गर्नुपर्नेमा जोड। नेतृत्व विकास र मंगलादेवी सिंह वक्तृत्व कलाको उपाधि अधिकारीलाई। बालेनबारे सुदनको कटाक्ष, प्रहरीले बोलाएछ भने हाजिर हुनेछु। रासपा प्रदेश अधिवेशन कार्यविधि को को हुन्छन् त, प्रतिनिधि कसरी चुनिन्छन् त? प्रदेशका सभापति रासपा बागमतीमा 9 जिल्ला सभापति चुनिए, को को हुन् त? यसको पुरा जानकारी। रासपाको नुवाकोट सभापतिमा 25 वर्षीय रामेश्वर गजुरेल निर्वाचित। रासपा नुवाकोटको सभापतिमा रामेश्वर गजुरेलले बाजी मारे। चालकले मापसे गरी चलाएको जीप 200 मिटर मुनि खस्यो, एक जनाको मृत्यु। कास्की प्रहरीको स्विम अपरेसन, एकै दिनमा 40 जना कारवाहीमा। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले भारतसँगको सीमा विवादमा बेलायतको मध्यस्थता नखोजेको स्पष्ट गरेको छन्। तर 3 दिने भारत भ्रमण सकेर स्वदेश फर्कनु अघि दिल्ली स्थित नेपाली दूतावासमा भारतीय सञ्चार माध्यमका प्रतिनिधिसँग कुराकानी गर्दै खनालले यस्तो बताएका छन्। खनालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बेलायतको मध्यस्थकर्ताबारे नबोलेको दावी गरी गत साता प्रधानमन्त्रीले सीमा विवादबारे इङ्ल्यान्डसँग पनि वार्ता गर्ने बताएका थिए। खनालले बेलायतको पुस्तकालय वा सङ्ग्रहालयमा सीमा सम्बन्धी दस्तावेज हुन सक्ने भएकाले त्यसको अध्ययन गर्ने आशयसहित प्रधानमन्त्रीको अभिव्यक्ति आएको दावी गरिएका थिए। हामीले बेलायतका पुस्तकालय वा सङ्ग्रहालयमा भएको दस्तावेजमा के रहेछ भन्ने हेर्न चाहन्छौँ खनालले भने। प्रधानमन्त्रीले पनि बेलायतको मध्यस्थकर्ता खोज्नु भएको गर्नुभएको छैन। त्यसरी मध्यस्थकर्ता खोज्नु ठिक पनि होइन। नेपालले आफ्नो भूमिबारे लामो समयदेखि दावी गर्दै आएको र वर्तमान सरकारले पनि लिपुलेख र कालापानी भएर व्यावहारिक मार्ग सञ्चालन गरिएको विषयमा भारत र चीन दुवैलाई कूटनीतिक नोट मार्फत आफ्नो स्पष्ट धारणा राखिसकेको जवाफ उनले बताएका छन्। दुई छिमेकीले नेपालको भूमि प्रयोग गर्दा आफूहरूलाई बाइपास गरिएको विषयमा आफूहरूको ध्यान आकर्षण गराइसकेको स्पष्ट गरेका छन्। उनले सीमा विवादबारे द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान गर्ने विषयलाई सरकारले उच्च प्राथमिकता राखेको खनालको भनाइरहेको थियो। भारतीय पत्रकारले बेलायतलाई नेपाल भारत सीमा बारेमा आधिकारिक बुझ्न पत्राचार गरेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे मन्त्री खनालले सोधेको थिए। त्यसबारे उनले स्पष्ट जवाफ नदिएको जिक्र गरिएको छ। उता मध्य प्रदेशमा मन्त्रालयको संख्या घटाउने प्रक्रिया अगाडि बढाएको छ। हाल 12वटा मन्त्रालय रहेकोमा यसलाई घटाएर 8वटा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 9वटा संरचना बनाउने तयारी गरिएको छ। यसका लागि अर्थमन्त्री युवराज भट्टराईको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकी सचिव पार्वती शर्मा, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयका सचिव होमनाथ पौडेल र सदस्य रहेका छन्। कार्यदलले हालको मन्त्रालय संरचनाको अध्ययन गरी आवश्यकता अनुसार गाभ्ने र पुनर्संरचनाको खाका तयार गर्नेछ। सोही प्रतिवेदनका आधारमा प्रदेश सरकारले अन्तिम निर्णय गर्ने जनाइएको छ। स्रोतका अनुसार शिक्षा र स्वास्थ्य, श्रम तथा यातायात, खेलकुद तथा समाज कल्याण, वन तथा वातावरण र उद्योग तथा पर्यटन मन्त्रालय गाभ्ने तयारी रहेको छ। सरकारले प्रशासनिक खर्च घटाउने, सेवा प्रभावकारी बनाउने, संरचनालाई चुस्त दुरुस्त बनाउन मन्त्रालय घटाउन लागेको जनाएको छ।
उता परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीच रहेको सीमा विवाद कूटनीतिक प्रक्रियाबाट समाधान गर्न चाहेको बताएका छन्। भ्रमणको अन्तिम दिन नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पत्रकारसँग विशेष कुराकानी गर्दै मन्त्री खनालले भने, हामी आपसमा कुराकानी गरेर कूटनीतिक माध्यमबाट हाम्रा सीमा विवादहरू समाधान गर्न चाहन्छौँ। नेपालको ऐतिहासिक अडान पनि यही हो। प्रधानमन्त्री बालेन शाहले दुई देशको सीमा विवाद बेलायतको मध्यस्थकर्ताको सन्दर्भमा उनले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यकता पर्छन्। हामी बेलायतका पुस्तकालय सङ्ग्रहालयमा हुन सक्ने केही दस्तावेजहरूमा पनि पहुँच हुन सक्छ कि भनेर मात्र हेर्न चाहन्थ्यौँ, तर यसको अर्थ हामीले मध्यस्थकर्ता मागेका हौँ भनेर भन्ने होइन, त्यो प्रधानमन्त्रीको आशय होइन, उनले बताएका छन्। खनालले लिपुलेख र कालापानीका विषयमा भारत र चीनबीच भएको सम्झौता नयाँ रहेको उल्लेख गरेका छन्। ती भूमिहरू लामो समयदेखि नेपालको भएको स्पष्ट पार्दै उनले नेपालको सहमति बिना दुई देशले आफै सम्झौता गर्न नसक्ने बताए। यो कुरा हामीले दुवै देशका कूटनीतिक नोटहरू मार्फत प्रष्ट जानकारी गराइसकेका छौँ, उनले भनेका छन्। उनले नयाँ पुस्ताको नेतृत्वको उदय नागरिकहरूले दिएको असाधारण र ऐतिहासिक जनादेशबाट भएको उल्लेख गर्दै यसको मूल मर्म सम्झौता बिनाको सुशासन, मेरिटोक्रेसी र प्रत्यक्ष जवाबदेहिता भएको बताएका छन्। आफ्नो नेतृत्वमा रहेको नयाँ पुस्ताको सबैभन्दा ठूलो सबल पक्ष नै विगतको गल्ती र अलमलबाट टाढा रहनु भएको मन्त्री खनालले स्पष्ट पारेका छन्। उनले पनि हामी नेतृत्वको नयाँ पुस्ताका भएका कारणले हामीसँग एउटा विशिष्ट पुँजी छ, त्यो हामी विगतका कुनै पनि बोझबाट पूर्ण रूपमा मुक्त छौँ। काठमाडौँदेखि नयाँ दिल्लीसम्मको भौगोलिक र सांस्कृतिक सामिप्यता रहेको चर्चा गर्दै उनले नेपाल र भारत नक्सामा कोरिएका राजनीतिक रेखाहरूले जोडिएको छिमेक मात्र नभएको प्रश्न पारे। दुई देशको मनमोहक हिमालयदेखि गङ्गा बेसिनका विशाल उर्वर फाँटहरू, नदी, हिमाल र प्राचीन ज्ञानले बाँधिएको सहयात्री भएको उनले उल्लेख गरेका छन्। उता नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद अन्त्य गरी पार्टीलाई एकताबद्ध बनाउने प्रयास स्वरूप संस्थापन र इतर पक्षले आफ्नो प्रस्ताव प्रस्तुत गरेका छन्। दुवै प्रस्तावमाथि सहमति खोज्न नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद टुङ्ग्याएपछि सभापति गगन थापाले इतर पक्षका नेताहरूसँग संवादलाई अगाडि बढाएका थिए। विभिन्न चरणका छलफलपछि सहमतिका आधार खोज्ने उद्देश्यले दुवै पक्षले प्रस्ताव तयार गरी वार्तालाई औपचारिक रूपमा दिएका हुन्। नेता रमेश लेखकका अनुसार गगन थापा पार्टीलाई एकताबद्ध बनाएर लैजान सकारात्मक देखिएका छन्। उनले मुलुक र पार्टी दुवै चुनौतीपूर्ण अवस्थामा रहेकाले एकताको विकल्प नभएको सन्देश आफूले नेतृत्व तहलाई दिएको बताएका छन्। हाल उपसभापति विश्वप्रकाश शर्मा र पूर्णबहादुर खड्काबीच दुवै पक्षको प्रस्तावलाई आधार बनाएर संवाद चलिरहेको छ। नेताहरूका अनुसार अधिकांश विषयमा सहमति जुट्न सक्ने अवस्था देखिएको छ। यद्यपि इतर पक्षका नेता मिन विश्वकर्माले पार्टी एकताको विषयमा गगन थापा लचक देखिए पनि विश्वप्रकाश शर्मामा त्यति उत्साह नदेखेको टिप्पणी गरेका छन्। उनका अनुसार सहमति गर्नुपर्ने विषय धेरै जटिल छैन र राजनीतिक इच्छा शक्ति भए छिट्टै समाधान सम्भव छ। दुवै पक्षका प्रस्तावमा विशेष महाधिवेशनमा छुटेका नेताहरूलाई समेट्ने विभिन्न समितिको पुनर्गठन गर्ने र क्रियाशील सदस्यता सम्बन्धी विषयमा सहमतिको आधारमा टुङ्ग्याउने कुरामा समावेश रहेका छन्। नेताहरूका अनुसार मुख्य विवाद भन्दा पनि शब्द र प्रक्रियागत विषयमा छलफल केन्द्रित छ। काङ्ग्रेसभित्रको लामो विवाद अन्त्य गरी साझा समझदारी कायम गर्न दुवै पक्ष सक्रिय रहेकाले निकट भविष्यमा सहमति हुन सक्ने अपेक्षा गरिएको छ। उता पूर्वाधार विद सूर्यराज आचार्यले काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्व र दयनीय सडक पूर्वाधारको अवस्थालाई मध्यनजर गर्दै यहाँ उच्च क्षमताको सार्वजनिक यातायात प्रणाली मेट्रो रेल निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। आचार्यले काठमाडौँलाई दीर्घकालसम्म देशको राजधानी र आर्थिक केन्द्रको रूपमा टिकाइराख्न प्रमुख करिडोरहरूमा मेट्रो रेलको विकल्प नभएको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गर्दै उनले मेट्रो रेल बिना काठमाडौँ सहर यातायात प्रणालीले थेग्न नसक्ने यथार्थ प्रस्तुत गरेको जनाइएको छ। विश्वको जनघनत्वमा भएको सहरमध्ये एक भए पनि काठमाडौँ सडक पूर्वाधार अत्यन्तै कमजोर छ, तर राज्यको नीति निर्माण तहमा मेट्रो रेलको सम्भावित भूमिका बारेमा पटक्कै गम्भीरता नदेखिएको आचार्यको बुझाइरहेको छ। कतिपय प्राविधिक विद्याहरू समेत र यस विषयमा अलमल र अपूर्ण बुझाइरहेको उनले उल्लेख गरेका छन्। अहिले समाज र नीति निर्माण तहमा सडकका खाल्टा पुर्न नसक्ने र सामान्य बस सेवा समेत राम्रोसँग बस सञ्चालन गर्न नसक्ने हामीले मेट्रोको सपना देख्नु बेकार हो भन्ने तर्क निकै सुनिने गरेको जिकिर गरिएको छ। झट्ट सुन्दा यस्ता तर्कहरू व्यावहारिक र दमदार लागे पनि यसले मुलुकको दीर्घकालीन विकास र उन्नतिको बाटो नखोल्ने पूर्वविद आचार्यले दावी गरेका छन्। विद्यमान कमजोरीहरू देखाएर आवश्यक पर्ने आधुनिक पूर्वाधार नै नबनाउने भन्ने सोच गलत भएको उनले बताएका छन्। बरु अहिलेको कमजोरीलाई चिर्दै कसरी आधुनिक पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने दिशामा बहस केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। आचार्यले काठमाडौँमा अहिलेको जस्तै निराशाजनक अवस्था र नकारात्मक तर्कहरू भारतको राजधानी नयाँ दिल्ली मेट्रो निर्माण हुनु अघि पनि उठ्ने गरेको स्मरण गराएका छन्। सन् 1973मा भारतको कोलकातामा सुरु भएको देशको पहिलो 17 किलोमिटर लामो रेल आयोजना सम्पन्न हुन 23 वर्ष लागेको उनले जिकिर गरेका छन्। समय र लागत अचाकले बढेको र उक्त नमिठो अनुभवले गर्दा दिल्लीमा मेट्रो निर्माण र सञ्चालन गर्न सकिनेमा भारतीय निर्णयकर्ताहरू शङ्कामा थिए। तर दिल्लीको सहरी यातायातको समस्या समाधान गर्न मेट्रोको विकल्प नभएको विज्ञहरूको रायपछि सन् 1995मा दिल्ली मेट्रो कर्पोरेसन लिमिटेड DMRC स्थापना गरिएको थियो। जापानी सरकारले ऋण सहयोग गर्ने दिने तयार भए पनि उक्त जटिल आयोजनाको नेतृत्व कोही लिन तयार भएन। त्यसपछि मुम्बई गोवा रेलवे आयोजना सफलतापूर्वक सम्पन्न गरेको भारतीय रेलवेका अवकाशप्राप्त इन्जिनियर श्रीधरनलाई नेतृत्व लिन अनुरोध गरिएको थियो। सुरुमा सरकारी कार्यविधि ढिलासुस्ती र राजनीतिक हस्तक्षेप हुने डरले जिम्मेवारी अस्वीकार गरेका उनले पछि कडा पूर्व शर्तहरू राखेर मात्र नेतृत्व सम्हालेका थिए। कम्पनीको काम कुनै पनि राजनीतिक हस्तक्षेप हुन नहुने, कम्पनीलाई पूर्ण स्वायत्तता दिनुपर्ने, नियम कानुनको अधीनमा रही स्वतन्त्र रूपले काम गर्न पाउनुपर्ने, कुनै पनि मन्त्रालयमा झन्झटिलो तवरले फाइल डुलाउन नपर्ने र कुनै बाधा आइपरेमा सरकारले तुरन्त फुकाइदिनु पर्ने शर्त सरकारले मानेपछि मात्र उनी काम गर्न तयार भएका थिए। भारत जस्तो विकासशील देशमा मेट्रो रेल महँगो र अनुपयुक्त प्रविधि हो भन्दै केही मूर्धन्य विज्ञ र प्रज्ञातहरूले चर्को विरोध गरेका थिए। तर तिनै विरोधलाई चिर्दै श्रीधरनले दिल्ली मेट्रोको पहिलो चरणको 56 किलोमिटर खण्ड निर्धारित समयभन्दा 2 वर्ष 9 महिना अगावै अनुमानित बजेटभित्रै पूरा गरेर इतिहास रचेको आचार्यले उल्लेख गरेका छन्। सोही सफलतापछि संसारभर श्रीधरन मेट्रो म्यापको नामले चिनिएका थिए। दिल्ली मेट्रो पूर्वाधार विकासका लागि भारतले राष्ट्रिय आत्मविश्वास जोगाउन आयोजना गरेको सोही आयोजनाबाट हासिल भएको ज्ञान र क्षमताले आज भारतमा दर्जनौं सहरमा मेट्रो रेल निर्माण भइरहेको उदाहरण दिँदै आचार्यले नेपालमा पनि दृढ इच्छा शक्ति भए मेट्रो रेल चलाउन सकिने असम्भव नरहेको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बागमती प्रदेश अन्तर्गत 13 जिल्लामध्ये 9 जिल्लाको अधिवेशन सम्पन्न भएको छ। सम्पन्न भएका सबै जिल्लामा पुरुष सभापति निर्वाचित भएका छन्। काठमाडौँमा राज साख्य, भक्तपुरमा रामेश्वर बस्नेत, काभ्रे पलाञ्चोकमा प्रवीण ढकाल, सिन्धुलीमा अविनाश बस्नेत, रामेछापमा रमेश राय माझी, दोलखामा दिनेश बस्नेत, नुवाकोटमा रामेश्वर गजुरेल, धादिङमा राजन आर्या र मकवानपुरमा सञ्जीव पाठक सभापति निर्वाचित भएका छन्। चितवन, रसुवा र ललितपुरमा आइतबार अधिवेशन हुँदैछ भने सिन्धुपाल्चोकको अधिवेशन स्थगित भएको छ। सभापति पदका 5 आकांक्षीबीच सहमति जुट्न नसक्दा अधिवेशन रोकिएको कार्यवाहक सभापति पासाङ तामाङले बताएका छन्। उता 4.5 लाखले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधि गरेका छन्। सदस्यता व्यवस्थापन केन्द्रीय समिति सदस्य एवं प्राविधिक प्रमुख नवराज त्रिपाठीले हालसम्म 4.5 लाखले क्रियाशील सदस्यता अदावधि गरेको जानकारी दिएका छन्। 14औं महाधिवेशनमा जम्मा सङ्ख्या 8 लाख बढियो, अहिले 4.5 लाखले त गरिसक्नु भएको छ। यस अघिका महाधिवेशनमा पनि 75% मात्रै नवीकरण गरेको देखिन्छ। त्रिपाठीले भने त्यसमा नयाँ थपिने हो। 14औंमा पनि 2 लाख नयाँ थपिएका थिए। थपेको सङ्ख्या मिलाएर 8 लाख बढी भएका हुन्। अहिले सरसर्ती हेर्दा 6 लाख पुग्ला जस्तो देखिने उनले बताएका छन्। 6 लाखले क्रियाशील सदस्यता अदावधि गर्ने आकलन रहे पनि 8 लाखले नै गर्न सक्ने उनको भनाइ रहेको छ।